हेल्दी माछाहरू छ क्या।
ल यो कमान निकाल्नुको लागि। ए नै यता सुन्नुहोस्, हेर्नुहोस् है, नैनी यहाँ देखाउनुहोस् न, मैले चिराउँछु क्या राम्रो यसरी ल हेर्नुहोस् है, यो बराबरको लामो हुन्छ कि यसको चाहिँ यो वेट चाहिँ बराबरको लामो हुन्छ।
नै नि आँखा ट्याक्क रातो।
यसको चाहिँ मुख चाहिँ गाईको जस्तै मुख हुन्छ, यो ओठ पातलो हुन्छ हेर्नु होइन, यो गाई मुखे भन्छ होइन।
ए
यो चाहिँ यसमा वाइट बोन बढी हुन्छ। यो सलक्क छरी माछा खान्छ नि बेबी फिस, त्यसको लागि सबभन्दा बेस्ट चाहिँ यही माछा हुन्छ है, सोल फ्राई गरेर।
अँ।
यो नैनी, यसलाई मृगल पनि भन्छ है, अस्ति मैले क्वेसन पनि राखेको थिएँ मृगल भनेर है। अनि
यो कमन आयो, त्यो पनि
यो तुलनात्मक रूपमा अलि च्याप्टो हुन्छ,
ए साइज अलि बढी भएकोले ऊ छ।
अनि तुलनात्मक रूपमा यो च्याप्टो हुन्छ होइन।
पोथी कमन हो यो।
यसको मुख हेर्नु सुँगुरको जस्तै छ कि नै, सुँगुर पिग माउथ भनेको थिएँ नि मैले होइन, पिग माउथ होइन।
ए हजुर हजुर।
अस्ति यसको टु पिएर यसको बारबेल हुन्छ, यो यसको जुङ्गा अर्को खै यहाँ सानो हुन्छ अर्को है,
दुइटा,
खै
एउटा सानो छ, एउटा ठुलो छ।
यी सानो यहाँ छ सानो टु पियर बारबेल हुन्छ यसको है।
टु
यो चाहिँ हल्का यता यता यो कलरको रेड यस्तो हुन्छ।
हजुर हजुर। तलतिर होइन?
फाल्नुहोस्
रौ।
रहु। यसको चाहिँ खास गरेर यसको कलर यो पखेटामा यसको कत्लामा हेर्नुहोस् अझै राम्रै कलर आएको छैन, यो रातो रातो कस्तो रेडिस टाइपको हुन्छ नि त्यो हुन्छ। यो पनि नैनी जस्तै सर्लक्क परेको हुन्छ। नैनी यसको तुलनामा अझै कम, यसको वेट कम हुन्छ, डोलो बढी हुन्छ। यसको मुख हेर्दाखेरि यो गर्नुहोस् है, यो अप्पर लिप्स चाहिँ अलि माथि हुन्छ, लोवर लिप्स चाहिँ यसको मोटो हुन्छ कि किन मुख खोलेन, यहीँ गरेर बस्यो कि यसले खोल्दै खोलेर बस्यो।
लजा लजा मुस्कान दियो।
ओके, यसको यो ओठ चाहिँ अलिक मोटो हुन्छ नैनीको तुलनामा।
रिसाएको छ क्या?
नैनी र रौमा चाहिँ मान्छे अलिक झुक्किन्छन् धेरै जसो तराईमा।
हो सर, हो।
अब माछा बेच्नेले नैनी र रौ भनेर बेच्छन् है।
नैनीलाई रौँ बेच्छन्, हो सर, हो।
ल यो ग्रास हेर्नुहोस्,
ग्रासलाई सर, ग्रास र रौँमा पनि अलि अप्ठ्यारो हुन्छ सर चिन्नमा।
यता सुन्नुहोस्, ग्रासको यो चाहिँ हरियो हुन्छ, यो माथिको यति खप्पर स्कल। र अर्को के छ भने यो हेर्नुहोस् पखेटा, यो माथिको डर्सल फिन छ नि, यो सानो हुन्छ र यसको यो लास्टबाटै यो सुरु हुन्छ, तर रौको चाहिँ हुँदैन है। यसको यो लास्टबाटै यो सुरु हुन्छ, रौको हुँदैन।
बिगेट रहन्छ कि
सिल्भर विकेट निकाल्नु त।
अनि सर यो कति उमेरको भनेर पत्ता लगाउने के
स्केलमा चाहिँ रिङ जस्तै भैँसी गाईहरूको सिङमा रिङ हेर्छौँ नि, त्यस्तै स्केलमा चाहिँ रिङ हेर्छौँ हामीले, कन्सन्ट्रिक रिङहरू हुन्छ। सिल्भर निकाल्नु।
सिल्भर त चिन्न सजिलो छ।
होइन,
सिल्भर र बिगेटमा अलि अप्ठ्यारो हुन्छ सर।
यो चाहिँ कस्तो हुन्छ भने पुरै सेतो हुन्छ, यो चाँदी जस्तै सिल्भर चाँदी, त्यही भएर है यो फ्राईको लागि राम्रो माछा मानिन्छ। अब यो यसको यो धार चाहिँ यहीँसम्म हुन्छ यसको सिल्भरको, बिगेटको फेरि यहाँसम्म हुँदैन यो धार।
काला हुने मान्छे नि सानो।
अनि हो, अनि चाहिँ सानोमा बढी काँडा हुन्छ, त्यही भएर अब 1.5-2 किलोको भयो भने राम्रो हुन्छ। अनि जस्तै बिगेटमा छ यहाँ बिगेट
सर एकछिन त्यसमा पेट ट्याग लगाउने कहाँनिर होला? ट्याग
फेन्ट होला यो।
त्यो एब्डोमिनल क्याभिटीमा लगाइन्छ। अब यो टिलापिया।
छाला मुनि लगाइन्छ होला है?
हँ?
छाला मुनि।
त्यो फेन्ट भयो त्यसलाई।
ठुलो यो चाहिँ एकदम राम्रो खानाको लागि राम्रो साइज हुन्छ। यो स्पाइनी मैले डर्सल फिन भने नि, यो एकदम स्पाइनी हुन्छ यो चाहिँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ हेर्दाखेरि बहुत काँडा होला जस्तो देखिन्छ। यो यसको यो माथि मात्रै हो, भित्र काँडा कम हुन्छ फेरि यसको।
कुन माछा हो सर यो?
टिलापिया।
टिलापिया होइन?
यो एकदम ठुलो साइज हो क्या?
यसको के हुन्छ भने यसले बच्चा अन्डा चाहिँ मुखमा कोरल्छ है। यो त स्ट्यान्डर्ड साइज चाहिँ हुनलाई अब यसको 1.5-2 किलोको पनि मैले देखेको छु, 1.5 किलोको देखेको छु मैले होइन, तर 400 ग्राम स्ट्यान्डर्ड साइज राम्रो मानिन्छ।
बिगेट निकाल्नु।
अब माछा अलिअलि चिन्नुहुन्छ? ए बिगेट चाहिँ निकाल्नु।
सानो चिनिन्छ सर, सानो चिनिन्छ सानो। सर, सानो चिनिन्छ सर, सानो।
भुराहरू सर चिनाउनु पर्यो अब।
हामीलाई त भुरा देखाउँछ कुन छ भनेर सर, यो त
हो सर, भुरा पनि चिन्नु पर्यो।
सानो सर, यो के मलाई ठग्यो कि ठगेन ह्याचरीवालाले भनेर भन्यो के
ल ल ल ल ल।
बिगेट आएन।
होइन, यो त धेरै नैनी भनेको क्या त्यहाँ बच्चा।
बिगेटको चाहिँ त्यही ठुलो टाउको हुन्छ भनेर अलि
बिग हेड, ठुलो टाउको हुन्छ, तर चाहिँ त्यो जुन हामीले पुरा सिल्भर।